नमस्ते अनि स्वागत छ यहाँलाई भिगन एन्ड भेजिटेरियन होममा। आज चाहिँ म यहाँहरूको लागि भिन्नै किसिमको परिकारको रेसिपी लिएर आएको छु, जसलाई चाहिँ हामी भन्ने गर्छौँ फ्र्याङ्की। कतिले यसलाई कट्टी रोल पनि भन्ने गर्नुहुन्छ। यो चाहिँ एक किसिमको ऱ्याप्स हो, साधारण भाषामा भन्नुपर्दा रोटी तरकारी। यो चाहिँ रहेको छ मसँग गहुँको पिठो। यो चाहिँ मैले 1.5 कप लिएर राखेकी छु यहाँ। त्यसै गरी यहाँ नुन राखेकी छु र यो रहेको छ आलसको धुलो। आलसलाई भुटेर अनि पिसेर राखेकी छु यहाँ मैले। अनि अलिभ ओइल छ यहाँ र यो रहेको छ पानी। अब चाहिँ पहिला म यो मुस्न जाँदैछु पिठो। त्यसको लागि चाहिँ म सुरुमा हाल्दैछु यो आलसको पिठो। यहाँ मैले 3 टेबल स्पुन आलसको पिठो हालेकी छु र त्यसै गरी स्वाद अनुसार थोरै नुन। यसलाई मिक्स गर्नुहोला फर्स्टमा सबै। यो पनि मैले 3 टेबल स्पुन हाल्न जाँदैछु ओइल। फेरि मिक्स गर्नुहोला एकचोटि। र अब यसलाई हामीले मुछेर डो बनाउनु पर्छ। थोरै थोरै पानीको सहायताले यसलाई डो बनाउनु होला। हाम्रो डो रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँले। यो चाहिँ आलस हालेपछि त्यसै पनि हेल्दी भइसकेको छ। हजुरहरूले यसरी नै डो मुछेर पनि रोटीको लागि युज गर्न सक्नुहुन्छ, यदि रोटी खान मन पराउनुहुन्छ भने। यसमा चाहिँ म अब थोरै अलिभ ओइल लाउँदैछु माथिबाट र यसलाई केही बेरको लागि चाहिँ हामी सेट हुनलाई राख्छौँ। 15 देखि 20 मिनट राख्नुहोला छोपेर। यहाँ हामी छोपेर राख्दैछौँ अब यो डोलाई। मैले ऱ्याप्सलाई चाहिने भेजिटेबल्स यहाँ काटेर राखिसकेको छु। यो रहेको छ मसरुम, क्यारोट, यो ग्रेट गरेर राखेकी छु मैले कोरेर, सेतो चना भिजाएर राखेकी छु यो मैले। यो रहेको छ जिराको धुलो, यो धनियाँको धुलो र नुन। यसलाई चाहिँ हामी अलिभ ओइलमा चाहिँ हामी भुट्न जाँदैछौँ। र हजुरहरूलाई चाहिँ म दुई किसिमको ऱ्याप्स बनाउन सिकाउँदैछु। एउटा रहेको छ भेजिटेरियनको लागि र अर्को रहेको छ भिगनको लागि। अब हामी यसलाई रोस्ट गर्दैछौँ। प्यान तातिसकेको छ, थोरै ओइल हालौँ। अलिभ ओइल हाल्दैछु म यहाँ। हजुरहरूले कुनै पनि कुकिङ ओइल लिन सक्नुहुन्छ। अब मसरुमलाई हाल्दैछु। त्यसै गरी थोरै नुन र यो जिराको धुलो र यो धनियाँको धुलो। हामीले चाहिँ यो फ्लेमलाई चाहिँ हाई राख्नुपर्छ, यो मजाले रोस्ट होस् भन्नको लागि। यो हाम्रो मसरुम रोस्ट भइसकेको छ, यसलाई हामी निकाल्छौँ अब। त्यसै गरी यो प्यानमा हामी फेरि थोरै तेल हाल्दैछौँ र यो भिजाएर राखेको चनालाई पनि भुट्दैछौँ। त्यसै गरी थोरै नुन, धनियाँको धुलो, जिराको धुलो, यसलाई पनि हजुरहरूले अलिक भुट्नुहोला। यो चना पनि भुटिसकेको छ, हामी यसलाई निकाल्दैछौँ अब। त्यसै गरी फेरि यही प्यानमा हामी थोरै तेल हाल्दैछौँ र साथसाथै थोरै यो क्यारोटलाई, त्यसै गरी थोरै नुन, धनियाँको धुलो र जिराको धुलो। यसलाई पनि हाई फ्लेममा थोरै रोस्ट गर्नुहोला, किनभने यो क्यारोट त हामीले काँचै खान पनि मिल्छ। हाम्रो यो क्यारोट पनि रोस्ट भइसकेको छ, यसलाई म अब खन्याएर राख्दैछु। अब हामी आँटा चेक गर्दैछौँ। यो आँटा चाहिँ हाम्रो सेट भइसकेको छ। यसलाई केही बेरको लागि फेरि मुछौँ, अझै सफ्ट गर्नको लागि। यसलाई चाहिँ म सानो सानो टुक्रामा बाँड्दैछु। यहाँ मैले डोबाट चाहिँ सानो सानो गोलो बनाएर राखिसकेको छु। यो चाहिँ मैले 1.5 कप पिठोबाट चाहिँ यो मैले 7वटा गोलो बनाएर राखेको छु। यसलाई चाहिँ अब हामी बेल्दैछौँ। यसलाई हजुरहरूले आँटाको सहायताले बेल्न सक्नुहुन्छ। त्यसै गरी म अर्को पनि बेलेर देखाउँदैछु यहाँ। यो चाहिँ हजुरहरूले पातलो बेल्नु जरुरी हुन्छ। यहाँ चाहिँ मैले यतिको बेलेकी छु। यहाँ मैले यो दुईटा बेलेर भ्याइसकेको छु। हेर्न सक्नुहुन्छ मैले यो एकदमै पातलो बेलेकी छु। यसलाई चाहिँ अब हामी प्यानमा पकाउन जाँदैछौँ। प्यान तातिसकेको छ। म चाहिँ यो रोटी हाल्दैछु। मैले यो दुईटा रोटी पनि पकाएर राखिसकेकी छु यहाँ। यसलाई चाहिँ म अब यहाँ एसेम्बल गर्न जाँदैछु। त्यसको लागि चाहिँ मैले राखेकी छु यो काँक्रा काटेर, यो अघि मसरुम रोस्ट गरेर राखेको हामीले, यो रहेको छ चना, यो क्यारोट, यो रातो प्याज रहेको छ, यो एभोकाडो, यो टमाटर रहेको छ र धनियाँ हाल्दैछु। र एउटा चाहिँ म भिगन बनाउन जाँदैछु। त्यसको लागि चाहिँ मैले यहाँ केचप लिएकी छु एउटा भने, यो अर्को चाहिँ हट चिली सस राखेकी छु। र सुरुमा चाहिँ म यो जाटार लाउन जाँदैछु यो रोटीमा चाहिँ। यो जाटार भनेको चाहिँ एक किसिमको स्पाइसेस मिक्स हो। यसमा ओरिग्यानो, थाइम, बेजिल, नुन र यो सेतो तिललाई चाहिँ भुटेर हालेको छ। यो चाहिँ एक किसिमको हर्ब्सको मिक्स हो। यसलाई चाहिँ हामी पहिला ओइलमा चाहिँ थोरै हालेर यो पातलो बनाउँछौँ, यसको सस बनाउँछौँ। त्यसै गरी यसमा माथि म यो जाटार लाउँदैछु। र यसलाई म मसरुम हालेर बनाउँदैछु। यहाँ मैले मसरुम हालेकी छु। यसै गरी यो चना, प्याज हाल्दैछु माथिबाट, रातो प्याज र एभोकाडो हाल्दैछु। त्यसै गरी टोमेटो, यसमा चाहिँ म हट चिल्ली सस हाल्दैछु। र त्यसै गरी धनियाँको पत्ता। यो चाहिँ रेडी भएको छ हाम्रो भेज रोल। यसलाई चाहिँ अब हामी यसरी रोल गर्छौँ र यो ननिस्कियोस् भन्नको लागि चाहिँ यसलाई हामीले टुथपिकले पिन गर्छौँ। त्यसै गरी यो मसँग अर्को रोटी रहेको छ, यसमा पनि पहिला जाटा लगाउँदैछु म। यसमा चाहिँ म चिज हालेर बनाउँदैछु। त्यसै गरी क्यारोट, र थोरै मसरुम, क्युकम्बर, र यसको माथि चाहिँ म केचप हाल्दैछु र थोरै धनियाँ पत्ता। यसलाई पनि म त्यसरी नै रोल गर्दैछु। यहाँ मैले दुईटै रोल बनाएर राखिसकेकी छु। यो चाहिँ रहेको छ चिज बेसको र यो एभोकाडो बेसको। यो रोटी चाहिँ हजुरहरूले मैदाको पनि बनाउन सक्नुहुन्छ। मैले यहाँ पिठोको बनाएको छु, त्यही पनि यो हेर्न सक्नुहुन्छ हजुरहरूले। यसमा आलस हालेकोले गर्दा यो कति नरम भएको छ।
हेर्न सक्नुहुन्छ यहाँहरूले, यो हेर्दै कति राम्रो र हेल्दी देखिएको छ। यदि हजुरलाई मेरो यो आजको रेसिपी मन परेको भए मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you, see you.